सम्पूर्णमा नमस्कार। संवैधानिक कानुन अन्तर्गत हामी पढिरहेका थियौँ र यस श्रृङ्खलामा हामी नेपालको संविधान 2072 का प्रमुख विशेषताहरूको बारेमा छलफल गर्छौँ। नेपालको संविधान 2072 का विशेषताहरूमा यो संविधान जनतामा निहित, सार्वभौम सत्ता जनतामा निहित छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान हो। धर्मनिरपेक्षता छ, नागरिकता सम्बन्धी व्यवस्था छ, मौलिक हक र नागरिक कर्तव्यको व्यवस्था छ, राज्यका निर्देशक सिद्धान्तहरूको व्यवस्था छ, दुई सदनात्मक व्यवस्थापिका छ, स्वतन्त्र न्यायपालिका र न्यायिक पुनरावलोकन, कानुनको शासनको व्यवस्था गरेको छ। थुप्रै विशेषताहरू छन् हैन। भने अर्को शीर्षक छ मौलिक हकहरू। नेपालको संविधानमा मौलिक हकहरू व्यवस्था गरेको छ, 31वटा मौलिक हक। के हो त मौलिक हक भनेको? मौलिक हक मानिसको आधारभूत अधिकार हो। मौलिक हक मानिसको आधारभूत अधिकार हो। राज्यका काम कारबाहीहरूबाट नागरिक अधिकारको कटौती नहोस् भनेर संविधानबाट नै मौलिक हकको सुनिश्चितता गरिएको हुन्छ। मानिसले जन्मदेखि नै केही प्राकृतिक अधिकारहरू प्राप्त गर्दछ, तिनलाई समेत मौलिक हकले समेट्दछ। मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने गरी व्यक्ति वा नागरिकलाई प्रदान गरिएका हकहरू मौलिक हक हुन्। मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने गरी व्यक्ति वा नागरिकलाई प्रदान गरिएका हकहरू मौलिक हक हुन्। मौलिक हक, फन्डामेन्टल राइट्स। मौलिक हक भनेको मानिसलाई नभई नहुने र प्राकृतिक अधिकारहरूका रूपमा रहेका हुन्छन्। नागरिक भएका नाताले प्रयोग गर्न पाउने अधिकारहरू मौलिक हक हुन्। मौलिक हकलाई नागरिक हक पनि भनिन्छ। राज्यको कानुनद्वारा मौलिक हकको व्यवस्था गरिएको हुन्छ। नेपालको संविधान नेपालको मूल कानुन हो। यसमा मौलिक हकको व्यवस्था गरिएको छ। मौलिक हकको महत्त्व नागरिकका आधारभूत अधिकारहरू सुनिश्चित गर्न, व्यक्ति प्राकृतिक र नैसर्गिक अधिकारको संरक्षण गर्न, व्यक्तिका प्राकृतिक तथा नैसर्गिक अधिकारको संरक्षण गर्न, मानव अधिकारको संरक्षण गर्न, मानवीय विकासको सुनिश्चितता गर्न, न्यायिक अधिकारको संरक्षण गर्न, लोकतान्त्रिक मूल्य मान्यता र अधिकारलाई व्यवस्थित गर्न, शासनलाई प्रवर्धन गर्न, पछाडि परेका वर्ग समुदायलाई विशेष अधिकार प्रदान गर्न, राज्यबाट हुन सक्ने व्यक्ति स्वतन्त्रमाथिको प्रतिबन्धलाई निस्तेज बनाउन। नागरिक कर्तव्यको महत्त्व नागरिकलाई राज्य र समाजप्रति कानुनी र राष्ट्रिय दायित्वबोध गराउन, मेरो देश मेरो राष्ट्र भन्ने देशप्रतिको अपनत्व गराउन, अधिकारको दुरुपयोग र छाडापन नियन्त्रण गर्न, राज्य सरकार र नागरिकको त्रिपक्षीय सम्बन्ध कायम गर्न, कानुनको रक्षा र पालना गर्न, कानुनी शासनलाई प्रवर्धन गर्न नागरिक कर्तव्यको महत्त्व रहेको हुन्छ। लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण गर्न, राष्ट्र गौरवको सम्पदाप्रति सम्मान र सुरक्षाको भावना बोध गराउन, संविधान र कानुनको पालना गर्न गराउन, राष्ट्रिय सम्पत्तिको संरक्षण र सदुपयोग गर्न, राज्यप्रति नागरिकको नागरिकप्रति राज्यको विश्वास कायम गर्न नागरिक कर्तव्यको महत्त्व रहेको हुन्छ। सार्वजनिक सम्पत्तिको संरक्षण गर्न, संविधान र कानुनको पालना गर्न, लोकतान्त्रिक मूल्य मान्यताको संरक्षण गर्न, राज्यका मेरो देश मेरो देश मेरो राष्ट्र भन्ने देशप्रतिको अपनत्वको भावना विकास गराउन नागरिक कर्तव्यको महत्त्व रहेको हुन्छ। स्वतन्त्रताको हक धारा 17 मा स्वतन्त्रताको हक छ। मानिसलाई स्वतन्त्र रूपले आफ्नो जीवनयापन गर्न पाउने अधिकार स्वतन्त्रताको हक हो। नेपालको संविधानको धारा 17 मा नागरिकका स्वतन्त्रताको सम्बन्धी हकको व्यवस्था गरेको छ। समानताको हक, राइट टु इक्वालिटी। सामाजिक असमानता भन्नाले समाजका सबै वर्गको समान हैसियत, सम्मान, पहिचान कायम गर्ने र समानतामा आधारित अवसरहरू प्रदान गर्ने कुरा बुझिन्छ। संविधानको धारा 18 मा समानता तथा विभेद विरुद्धको हकको व्यवस्था गरिएको छ। सञ्चारको हक, राइट टु कम्युनिकेसन। सञ्चार भनेको विचार र जानकारीको आदान प्रदान गर्ने प्रक्रिया हो। वास्तवमा सञ्चार सूचना, तथ्याङ्क एवं जानकारी प्रवाह गर्ने प्रणाली तथा प्रक्रिया दुवै हो। सञ्चारको हक भन्नाले विचारको सहज र स्वतन्त्र रूपले आदान प्रदान गर्ने अधिकार हो। यो वाक स्वतन्त्रतासँग सम्बन्धित छ। धारा 19 मा विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय लेख, रचना, अन्य कुनै पाठ्यवस्तु, श्रव्य दृश्य सामग्रीको प्रकाशन तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्ण प्रतिबन्ध नलगाइने प्रत्याभूति गरिएको छ। न्याय सम्बन्धी हक, राइट रिलेटिङ टु जस्टिस। न्याय शब्दको अङ्ग्रेजी शब्द जस्टिसको नेपाली रूपान्तरण हो, जसको अर्थ जुन कुरा सही छ त्यसको रक्षा गर्नु हो। न्याय भनेको जुन कुरा सही छ, सत्य छ, त्यसको रक्षा गर्नु हो, सत्यको रक्षा गर्नु हो, पक्षपात रहित ढङ्गले उचित कार्य गर्नु हो, सत्य असत्य छुट्याई न्याय गर्नु हो। धारा 20 मा न्याय सम्बन्धी व्यवस्था गरिएको छ। छुवाछुत तथा भेदभाव विरुद्धको हक, right against untouchability and discrimination. छुवाछुत भनेको जात, धर्म, पेसा, क्षेत्र, लिङ्ग, अपाङ्गता, शारीरिक प्रणाली आदिका आधारमा गरिने भेदभाव हो। नेपालको सहरी क्षेत्रको तुलनामा ग्रामीण क्षेत्रमा छुवाछुत प्रथा अझै व्यापक रूपमा चलिरहेको भेटिन्छ। कतिपय स्थानहरूमा दलित समुदायमाथि छोइछिटो गर्ने, मन्दिरमा प्रवेशमा रोक लगाउने जस्ता व्यवहार भइरहेका छन्। यस्ता व्यवहारमा हाम्रा समाजका समस्या हुन्। छुवाछुत नेपालको जल्दोबल्दो समस्या हो। प्रथा परम्पराको कारणले गर्दा यसको संरक्षण भएको छ। नेपालको संविधानको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरिएको छ। सम्पत्तिको हक, धारा 25 मा सम्पत्तिको हकको व्यवस्था गरिएको छ। राइट टु प्रोपर्टी। मानिसलाई आफ्नो जीवन सहज रूपमा सञ्चालन गर्नको लागि आवश्यक पर्ने चल अचल र बौद्धिक सम्पत्तिमाथिको व्यक्तिगत अधिकार नै सम्पत्तिको अधिकार हो। सम्पत्तिको हक उपभोग सम्बन्धमा सम्पत्ति छुट्टा छुट्टै हक र छुट्टा छुट्टै हक धारा 25 मा व्यवस्था गरिएको छ। धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक, राइट टु रिलिजियस फ्रिडम। नेपालको संविधानको धारा 26 मा धार्मिक स्वतन्त्रताको हक व्यवस्था गरिएको छ। नेपालको संविधानमा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ भन्ने उल्लेख छ। धार्मिक रूपमा स्वतन्त्र छ। धार्मिक स्वतन्त्रता। सूचनाको हक, राइट टु इन्फर्मेसन। धारा 27 मा सूचनाको हक छ। धारा 27 मा सूचनाको हक, राइट टु इन्फर्मेसन। सामान्य अर्थमा सूचना भन्नाले सार्वजनिक निकायबाट सम्पादन हुने वा भएका सार्वजनिक महत्त्वका काम, कारबाही वा निर्णयसँग सम्बन्धित कुनै लिखित सामग्री वा जानकारी हो। धारा 27 मा सूचना तथा गोपनीयताको हकको व्यवस्था गरिएको छ। स्वास्थ्य सम्बन्धी धारा 35 मा स्वास्थ्य सम्बन्धी व्यवस्था गरिएको छ। धारा 35 मा स्वास्थ्य सम्बन्धी व्यवस्था गरिएको छ। संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी अन्तर्गत नागरिकले राज्यका तर्फबाट आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउने, त्यस्तो सेवा प्राप्त गर्न वञ्चित नगरिने, त्यस्तो सेवा तथा उपचारको सम्बन्धमा जानकारी पाउने हक हुने तथा नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचसम्मका हकहरू प्रदान गरिएको छ। शोषण विरुद्धको हक, शोषण विरुद्धको हक, राइट अगेन्स्ट एक्सप्लोइटेसन। शोषणबाट व्यक्तिहरूलाई मुक्त हुने र शोषण हुन नदिने अधिकार नै शोषण विरुद्धको हक हो। यसले व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकारको रक्षा गर्नुका साथै स्वतन्त्रताको संरक्षण पनि गर्दछ। शिक्षा सम्बन्धी हक, शिक्षा राइट टु एजुकेसन। नेपालको संविधान 2072 मा मौलिक हक अन्तर्गत धारा 31 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ, जसमा सबै नागरिकलाई आधारभूत शिक्षामा पहुँचको प्रत्याभूति गरेको छ। त्यसैगरी आधारभूत तहको शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुने भनिएको छ। खाद्य सम्बन्धी हक, राइट रिलेटेड टु फुड। नागरिकले पर्याप्त खाना पाउने, खाद्यान्न उत्पादन गर्ने, वितरण गर्ने र उपभोग गर्ने अधिकार नै खाद्य सम्बन्धी अधिकार हो। महिलाको हक, राइट अफ वुमेन। महिलामाथि हुने सबै प्रकारका विभेद र शोषणको उन्मूलन गरी महिलालाई पुरुष र विभिन्न किसिमका हक अधिकार प्रदान गरी पुरुष र जीवनयापन गर्न सघाउन मद्दत गर्ने हकलाई नै महिलाको हकको रूपमा बुझ्न सकिन्छ। संविधानले महिला वर्गको हकलाई संविधानको हकको धारा 38 मा महिलाको हक अन्तर्गत प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुने व्यवस्था गरिएको छ। बालबालिकाको हक, राइट अफ चाइल्ड। बालबालिकाको सामाजिक सुरक्षा, शिक्षा, दीक्षा, माया, स्नेह, शान्ति, समझदारी, बालमैत्री वातावरण, पोषिलो खानपिन नैसर्गिक अधिकार हो। अझै भन्नुपर्दा बाल अधिकार अन्तर्गत बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता नै बाल अधिकार हो। बाल बचाउ, बाल विकास, बाल संरक्षण, बाल सहभागिता नै बाल अधिकार हो। दलितको हक, राइट टु दलित। दलितको शाब्दिक अर्थ दबिएको वा थिचिएको भन्ने हुन्छ। संयुक्त राष्ट्रसङ्घको सबै किसिमको जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी महासन्धि 1965 को धारा 1 को धारा 1 ले हाम्रो सन्दर्भमा रहेको दलितको परिभाषालाई जातीय भेदभावका रूपमा परिभाषित गरेको छ। सामाजिक न्यायको हक, राइट टु सोसल जस्टिस। समाजका सबै क्षेत्र, वर्ग, समुदायबीच समानतामा आधारित सम्बन्ध स्थापित गर्नु नै सामाजिक न्याय हो। समाजमा हुने सबै प्रकारका भेदभाव र शोषणको अन्त्य गर्दै सबैको पहिचान, सम्मान, मर्यादा कायम गर्नु पनि सामाजिक न्याय अन्तर्गत पर्दछ। न्यायपूर्ण समाजको स्थापना हो सामाजिक न्याय। सामाजिक सुरक्षाको हक, राइट टु सोसल सेक्युरिटी। सामाजिक रूपले कमजोर व्यक्तिहरू, जीवनयापनको आर्थिक आधार न्यून भएका मानिसहरू, आर्थिक तथा सामाजिक सुविधा प्राप्त गर्न पहुँच र क्षमता नभएका व्यक्तिहरूको न्यूनतम जीवनयापनका लागि गरिएको संरक्षण सामाजिक सुरक्षा हो। सामाजिक सुरक्षाको हक, राइट टु सोसल सेक्युरिटी। समाजमा सबै वर्ग, समुदाय, भाषा भाषी, लिङ्ग, धर्मका मानिसहरूले समानपूर्वक बाँच्न पाउने, सामाजिक क्रियाकलापमा सहभागी हुन पाउने तथा सामाजिक वस्तुको उपयोग गर्न पाउने अवस्थाको सिर्जना नै सोसल सेक्युरिटी हो। उपभोक्ताको हक, राइट टु कन्ज्युमर। कुनै वस्तु वा सेवाको उपभोग गर्ने व्यक्ति, समूह वा निकायलाई उपभोक्ता भनिन्छ। एउटा वस्तुको उत्पादक र वस्तुको उपभोक्ता हुने हुँदा संसारका हरेक व्यक्ति, समूह एवं संस्था उपभोक्ता हुन्। व्यक्तिगत प्रयोजनका लागि वस्तु तथा सेवाको उपभोग गर्ने व्यक्तिलाई उपभोक्ता भनिन्छ। संवैधानिक उपचारको हक, राइट टु कन्स्टिट्युसनल रेमेडी। जनताका महत्त्वपूर्ण अधिकारहरू संविधानमा उल्लेख गरेर तिनीहरूको प्रचलनको लागि संविधानमा नै गरिने उपचारको व्यवस्थालाई संवैधानिक उपचारको हक उपचार भनी बुझ्न सकिन्छ। कानुनी उपचार बिनाको हक हुन सक्दैन। त्यसैले संविधानको धारा 46 मा संवैधानिक उपचारको हक अन्तर्गत कानुनी उपचारको हक व्यवस्था गरिएको छ। कानुनी र मौलिक हक बीचको फरक। कानुनी हक मौलिक हक भनेको सरी मौलिक हक भनेको त्यस्तो अधिकार हो जसको बारेमा संविधानमा नै स्पष्ट रूपमा राज्यको निर्देशक सिद्धान्त तथा मौलिक हकको रूपमा व्यवस्था गरिएको हुन्छ। कानुनी हक भनेको संविधानमा उल्लेख गरिएका मौलिक हकभन्दा बाहेकका हकहरू हुन् कानुनी हक। मौलिक हक भनेको मौलिक हकको कोही कसैबाट हनन भएमा उपचारको लागि रिट मार्फत अदालतमा प्रवेश गर्न सकिन्छ। कानुनी हक उल्लङ्घन भएमा रिटले अदालत प्रवेश गर्न सकिँदैन। मौलिक हकले वृहत हकलाई समेट्छ। कानुनी हक संवैधानिक हकभन्दा सङ्कुचित हकको रूपमा चिनिन्छ। मौलिक हकको उपचार संवैधानिक उपचार मार्फत हुन्छ। कानुनी हकको उपचार कानुनी कार्यविधिका आधारमा हुन्छ। मौलिक हक विशेष प्रकारको हक हो भने कानुनी हक साधारण हक हो। मौलिक हकमा सम्पत्ति आर्जन गर्ने, हक भोग गर्ने, बिक्री वितरण गर्ने, कानुन बमोजिम बाहेक कसैको सम्पत्ति हरण नगरिने व्यवस्था गरिएको छ। कानुनी हकमा सम्पत्ति सम्बन्धी व्यवस्था, स्वामित्व ग्रहण गर्न पाउने, हद सम्बन्धी मोहियानी हक जस्ता विषयहरू समावेश गरिएका हुन्छन्। धन्यवाद। हजुरलाई कस्तो लाग्यो भिडियो? कृपया आफ्नो सुझाव कमेन्ट बक्समा छोडिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।